परिवार जिन्दाबाद, जय गोर्खा, जय गोर्खा, दाजु तिमी नडराउ, युवा तिम्रो साथ छ, दाजु तिमी नडराउ, नारी तिम्रो साथ छ।
अब आउने दिनहरूमा योभन्दा धेरै ठुला ठुला जनसभा हुन सक्छ, धेरै धेरै उत्कृष्ट वक्ताहरूले बोल्न सक्छ, तपाईहरूले सुन्न सक्छ। तर अब गोर्खा जातिको इतिहासमा आज 20 डिसेम्बर 2020 मा जुन एउटा सभा भयो, अब आउने भविष्यको दिनहरूमा त्यतिको पवित्र सभा कहिले पनि हुने छैन। किन? आज भेला भएको शिर, आज भेला भएका भाइ बहिनी, आज भेला भएका मातापिता, आज भेला भएका चेलीबेटी, ती शिरहरू हुन् जसले जातिको शिर उच्च राख्न न बिक्री भए, न पैसामा बिके, न पुलिसको डन्ठामा झुके, न पुलिसको डन्ठाले हिर्काउँदाखेरि आइया नै भने। त्यो शिरहरू हो। तपाईँ र मेरो क्वालिफिकेसन नै त्यही नै हो। अब तपाईँ र मैले यो क्वालिफिकेसन लिएर जति पनि यो पैसामा बिकेका, चौकीमा बिकेकाहरूलाई जातिको रक्षा कसरी गर्नुपर्छ भनी हामीले सिकाउँदै अब जान पर्छ। हामीमा सर्टिफिकेट छ, हामी सिन्सियर छौँ, धोका दिँदैन भन्ने एउटा सर्टिफिकेट हामीमा छ। हुनसक्छ हाम्रा प्रतिद्वन्द्वी साथीहरूको गोजी पैसाले भरेर यस्तो कोल्टे भएको होला, तर तपाईँ र मेरो जस्तो यी उच्च शिर छैन, शिर चाहिँ घोप्टेकै छ। यो शिरलाई सधैँ उच्च राखौँ। र म तपाईहरूलाई केवल दुईटै मात्रै कुरो भनेर जान्छु। यो म कहिले पनि गोर्खा जनमुक्ति मोर्चा 2 भनेर भन्दिनँ, यिनीहरूलाई म 2 नै भन्छु। यिनीहरू केवल दुई हुन्। दुईको पछाडि जे पनि संज्ञा, जे पनि सर्वनाम, जे पनि नाउन, जे पनि प्रोनाउन जोड्दा हुन्छ। दुई नम्बरी, ढटुवा, छक्काउने, बेच्ने, जे पनि भन्दाखेरि हुन्छ। किन मैले अलिकति समय पाएको जस्तो लाग्यो, किन भन्दा म पछाडिका वक्ताहरू डल्लै नै अध्यक्ष आएर नै बोल्ने वक्ताहरू भएको कारणले गर्दाखेरि म तपाईहरूलाई भन्छु, 2017 2 जुन 15 तारिक तपाईहरूले याद गर्नुहोस्, यही जग्गामा बसेर हाम्रा टुका दुई नम्बरी पार्टीका अहिलेका प्रेसिडेन्टले यहाँनिर जिटिएको खेसरा जलाउँदै भनेको थिए कि अब हामी गोर्खाल्यान्ड बाहेक कुनै मुद्दामा सम्झौता गर्ने छैनौँ भनेर भनेका थिए। तर लगत्तै 107 दिन 8 दिन बसी बितिसक्दाखेरि फेरि ऊ नै फेरि आएर थपक्कै आएर त्यही जिटिएको चौकीमा बस्यो। अब यस्तो नेताको कुरा तपाईँहरू पत्याउनुहुन्छ? इन्डेफिनेट स्ट्राइक जुन दिन तल पातले बास जुन 15 जुन 2017 मा जुन हाम्रो पातले बास अफिस जति बेला रेड भयो त्यति बेला नानीहरूले खेलाउने धनुकाँड यत्रो यत्रो देखाइवरिकन यहाँबाट धेरै हतियारहरू उद्धार गर्यौँ भनेर न्युजमा दिएको थिए। त्यसको विरोधमा इन्डेफिनेट स्ट्राइक कल गरेको थियो। कसले गरेको थियो?
त्यो त टूको प्रेसिडेन्टले नै गरेको थियो। लगत्तै 2017 को अगस्तमा कर्स्याङबाट फेरि भन्यो कि यो स्ट्राइक अब हामी विथड्र गर्नुपर्छ, पहाडमा शान्ति ल्याउन पर्छ। अब यस्तो व्यक्ति न जसको बोलीको कुनै भाव छ, न जसको बोलीको कुन चाहिँ महत्त्व छ, यस्तो लिडरलाई पछ्याएर हुन्छ। तर तपाईँ र हाम्रो विश्वास, हामीले स्ट्राइक विथड्र गर्नु मान्यौँ न। जति बेलासम्म अध्यक्षले दिल्लीबाट एनाउन्स गर्नु भएन, 17 सेप्टेम्बर 2017 मा जति बेलासम्म अध्यक्षले दिल्लीबाट एनाउन्स गर्नु भएन त्यति बेलासम्म तपाईँ हामीले त्यो स्ट्राइक विथड्र गर्यो। तब विमल गुरुङको कृष्णले महाभारतमा एउटा श्लोक भनेको छ, कर्मण्ये वा अधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु भूर्मार्ते सङ्गवस्त कर्माणि। तिमी कर्म गर्दै जाऊ, फलको आशा नराख, फल त भगवानले दिन्छ, माथिबाट दिन्छ। यस्तै हाम्रो अध्यक्षले गर्दै गयो, पुलिस लगाएर खेदे, तडी पार गराए, अनेक झुटो केस लगाए, तर कहिले पनि हाम्रा अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्री विमल गुरुङ थाक्नु भएन। उहाँले आफ्नो कर्म गर्दै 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 जानुभयो। आज हेर्नुहोस्, एउटा राजनीतिज्ञ, एउटा पोलिटिसियनको, एउटा राजनीतिज्ञको सबैभन्दा ठुलो हतियार के हो, सबैभन्दा ठुलो डिग्री के हो? त्यो हो जनता। आज एउटा पोलिटिसियनले पाउनुपर्ने सबैभन्दा ठुलो फल के हो? त्यो हो जनताको विश्वास। कर्म गर्दै गए। आज सम्पूर्ण दार्जिलिङ तराई डुवर्सका सम्पूर्ण हाम्रा गोर्खे जाति अनि भारतवर्षभरि छरेर बसेका गोर्खे जातिको विश्वास कसले पाए? श्रीमान विमल गुरुङले पाए।
आज हामीले जुन प्रकारको यो पोलिटिकल अलायन्स गर्नु पर्यो, यो हाम्रो बाध्यता थियो, एक मात्र बाध्यता थियो। किन हामीलाई 2017मा पोलिटिकल भिक्टिमाइज, पोलिटिकल केसेस र सबजुडिस म्याटर भएकोले गर्दा हामी मिल्नुपर्ने हाम्रो बाध्यता थियो। तर आज सबै जनताले जान्नुपर्छ, हामी नाथे भन्छ हामी 3टा मात्रै एमएलए दिने र कतिजना मात्रै एउटा एमपी दिने पार्टी भन्छ। तर आज हाम्रो अस्तित्व त्यति मात्रै भएको भए बङ्गाल सरकार रुलिङ पार्टीलाई हामीसित अलायन्स हुने केही करकप थिएन। त्यो पनि बुझ्नुपर्छ हाम्रो जनताहरूले। हामीलाई जुन प्रकारको बङ्गाल सरकारले अरू विपक्षी दलहरूले हामीलाई अब ब्लेम लगाउँछ, त्यसले गर्दाखेरि मान्नुपर्छ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अभिभावक हामी विश्वभरि भारतमा छरिएर बसेको गोर्खेको प्रतिनिधि हो र यही प्रकारले गभर्मेन्ट बङ्गाल सरकार थर्केको हो र सेन्ट्रल गभर्मेन्टलाई थर्काएकै हो। हामीले यो चिजलाई बुझ्नुपर्छ। हामी लोकल पोलिटिक्स र कुवाको भेगुता जस्तो सोच विचार हटाउनुपर्छ। र म यस्तो कसले के भन्छु भन्दा यहाँबाट मेरो डिआइबीलाई मेरो रिक्वेस्ट छ, तपाईँहरूले हेर्नुहोस् जुन प्रकारको 2017 को आन्दोलनमा हामीले भोग्यौँ, जुन प्रकारको अत्याचारको शिकार हुनु पर्यो, जुन प्रकारको हामी त्राही त्राही हुनु पर्यो, त्यो हिसाबले हो भने जनता त परै जाओस्, मै पनि टिएमसीको सिम्बलमा भोट हाल्दिनँ होला। टिएमसीको सिम्बलमा हामी भोट हाल्दैनौँ। यो हाम्रो मेसेज हो गभर्मेन्टलाई, तपाईँसित अलायन्स हो, पोलिटिकल अलायन्स हो, असेम्ब्ली इलेक्सनको अलायन्स हो, हाम्रो 3टा सिटमा कुनै पनि प्रकारको हस्तक्षेप नगरिदिने र हाम्रो गोर्खा जातिको भावनालाई बुझिदिने हामी यहाँबाट सिन्सियर रिक्वेस्ट गर्छौँ स्टेट गभर्मेन्टलाई। हुन्छ, तराई डुवर्समा अन्डरस्ट्यान्डिङ गरोस्, एउटा कुनै प्रकारको गरोस्, तर हाम्रो पहाडमा त्यो प्रकारको अन्डरस्ट्यान्डिङ नगरिदिने।
2017 को आन्दोलन गोर्खा जातिको लागि एउटा विराट आन्दोलन भएको थियो। गोर्खा जातिले केही उपलब्धि गर्नु आँटेको थियो, केही हासिल गर्नु आँटेको थियो। केन्द्र सरकार डराइसकेको थियो, बङ्गाल सरकार डराइसकेको थियो, तर हाम्रो दुईजना बिक्री हुँदाखेरि, अनित थापा र विनय तामाङ बिक्री हुँदाखेरि त्यो गोर्खाल्यान्डको आन्दोलन बिथोलिएर गयो। गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता अध्यक्ष श्रीमान विमल गुरुङज्यू, गोर्खाल्यान्डको मागमा अडिग भएर अगाडि बढ्दै जाँदा आज विभिन्न प्रकारको परिस्थितिहरू झेल्न पर्यो। हाम्रा कतिपय योद्धाहरू विस्थापित भए, कतिपय जेलबन्दी भए, कतिपय शहीद भए, तर गोर्खाल्यान्डको आन्दोलनलाई गोर्खा जनमुक्ति मोर्चाले तिलाञ्जली दिएको छैन। गोर्खाल्यान्डको माग हामीले बिर्सेको छैनौँ, गोर्खाल्यान्डको मागलाई हामीले भुलेको छैनौँ, गोर्खाल्यान्डको मागलाई यथावत राखेको छौँ। आज हेर्नुहोस्, टिएमसीसँग जुन प्रकारले आज हामीले सम्झौता गर्यो 2021 को इलेक्सनमा मध्यनजर राख्दै, आज यो एउटा राजनैतिक टेक हो गोर्खा जनमुक्ति मोर्चाको। किनभने 2009 देखिको बीजेपी पार्टीलाई हामीले सघाउँदै ल्यायौँ, तीन तीनवटा एमपी दियौँ, बाई इलेक्सनमा निरज जिम्बालाई एमएलए बनायौँ, तर बीजेपी पार्टीले केवल धोकाको राजनीति गर्यो, झुटको राजनीति गर्यो। बीजेपी पार्टीले हामीलाई छक्काउँदै ल्यायो, हामीलाई लन्डाउँदै ल्यायो र त्यसले गर्दाखेरि जब उनीहरूले 7 तारिक अक्टोबर 2020 मा चिठी बोलायो, गोर्खाल्यान्डको टक्स बोलाएर गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यू रमाउनु भएको थियो, हाम्रो विस्थापित साथीहरू रमाएको थियो, शहीदहरूको सपना पुरा हुने दिन बीजेपीले ल्यायो भनेर हामीले सोचेको थियौँ, तर 12 घन्टामा चिठी चेन्ज गरेर जीटीए को आज विषयवस्तु लिएर कुरा ठोक्काइदियो। आज यो कुरा बुझ्नुपर्छ। अमित शाहसँग कन्ट्याक्ट भयो, अमित शाहलाई फोन गर्यौँ, आप लोग का चिठी चेन्ज कर दिया है भनेर भन्यो। हामीले बवाल भयो, यो चिठी किन चेन्ज गर्यो भनेर सोद्धाखेरि त बीजेपी बङ्गालले पो चिठी चेन्ज गर्नु लागेको रहेछ, बीजेपी बङ्गाल युनिटले चिठी चेन्ज गर्नु लागेको रहेछ र बीजेपीको चरित्र उदाङ्गो भयो, बीजेपीको वास्तविक चरित्र उदाङ्गो भयो। अब जनताले बुझ्नुपर्छ, बीजेपीले यत्रो दिन हामीलाई ढाँटेर छलेर झुटको राजनीति गर्दै ल्यायो। आज जीटीए माथि आज टक्स 7 तारिक अक्टोबरमा बोलाउनुको लागि बसिरहेको थियो। G Kishan Reddy, Union Minister of State for Home, जसलाई गएर अस्ति जीएनएलएफदेखिको लिएर सीपीआरएमदेखिको लिएर गोर्खा राष्ट्रिय निर्माण मोर्चाले भेट्यो। आज उसले नै चेयर गरेको मिटिङ थियो, उसलाई हामीले एक दिन अगाडि भेटेको थियौँ। जीटीए को फाइल लिएर बसिरहेको थियो, जीटीए को फाइल। र त्यो प्रकारको प्रवृत्ति छ। आज बङ्गाल बीजेपीको दृष्टिकोण हामीमाथि राम्रो छैन, केन्द्रको दृष्टिकोण राम्रो छैन र त्यसले गर्दा यो राजनैतिक स्ट्यान्ड चेन्ज गरेको। आज हेर्नुहोस्, नरेन्द्र मोदीज्यूले 2016मा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई मादरी हाटको जनसभामा राखेर एक एकवटा जातिको नाम उच्चारण गरेर 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिन्छु भनेर घोषणा गर्नुभयो। सिलगढीको प्राङ्गणमा नरेन्द्र मोदीज्यूसँग म स्वयं उपस्थित थिएँ। 2016मा गरेको प्रमिस आजसम्म पनि पुरा भएको छैन। 2014 सालमै बङ्गालको क्याबिनेटले 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनुपर्छ भनेर रिकमेन्ड गरिसकेको थियो। आज मिस ममता ब्यानर्जीले प्रधानमन्त्रीलाई, ट्राइबल मिनिस्टरलाई चिठी लेखिसकेको थियो, तर आज यतिको दिनसम्म पनि आज ट्राइबल स्ट्याटस पुरा भएको छैन। 2019 को लोकसभा चुनावमा अमित शाहले कालिम्पोङको जनसभामा हामी ट्राइबल स्ट्याटस दिन्छु भनेर कुरा गर्नुभयो, तर 21 तारिक जुलाई 2020 मा अध्यक्ष श्रीमान विमल गुरुङज्यू, बिनु सुन्दास, निमा तामाङ र मैले अमित शाहलाई भेटेको थियौँ र त्यति बेला उहाँले के भन्नुभयो, आसाम इलेक्सन का बाद देखेंगे भनेर। त्यही अमित शाहले जब 2019 को लोकसभा चुनाव थियो, त्यो चुनावभन्दा अगाडि विमलजी जब आप दार्जिलिङ जाएंगे तो 11 जात गोष्ठी लेके जाना ये मेरे हात में है भनेर भनेको थियो। तर होम मिनिस्टर भएपछि उसको दृष्टिकोण चेन्ज भयो र त्यहाँदेखिको फेरि गएर 21 को इलेक्सन बाद, आसामको इलेक्सन बाद देखेंगे भन्ने कुराहरू गर्नु थाल्यो। र आज हेर्नुहोस्, बीजेपीको हामीप्रतिको दृष्टिकोण ठिक छैन, बीजेपीपट्टिको बीजेपी पार्टीले सोच ठिक राखेको छैन। आज पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्छ। आज तेलङ्गाना बनाउँदाखेरि कुनै बाइपार्टाइट मिटिङ भएन, कुनै ट्राइपार्टाइट मिटिङ भएन, उत्तराखण्ड बनाउँदा भएन, झारखण्ड बनाउँदा भएन, तर हाम्रै विषयमा खालि ट्राइपार्टाइट र बाइपार्टाइट मिटिङको कुरा गर्छ केन्द्र सरकारले। र आज यो कुराहरू तपाईहरूले बुझ्नुपर्छ, बुझ्नुपर्छ। जीएनएलए पार्टी, सीपीआरएमले अब बुझ्नुपर्छ। अमित शाहलाई भेटाउँछु भनेर राजु विष्टले लग्यो र गएर G Kishan Reddy union minister of state for होमलाई भेटायो। अध्यक्षको नेतृत्वले अमित शाहलाई कैयौँपल्ट भेट्यो, बीजेपीको वरिष्ठ नेताहरूलाई कैयौँपल्ट भेट्यो, जी किशन रेड्डीलाई कैयौँपल्ट भेट्यो। तर तपाईहरू गएर नलन्डिनुहोस्, नझुक्किनुहोस्। बीजेपी विस्तारवादी पार्टी हो, आफ्नो पार्टीको विस्तार खालि चाहन्छ, गोर्खा जातिको हित कहिले पनि चाहँदैन। र बीजेपीको यथार्थ चरित्र बुझ्नुपर्छ। 2021 को चुनावमा बीजेपीलाई भोट दिनु हुँदैन, बीजेपीसँग सतर्क रहनुपर्छ। बीजेपी पार्टीले केवल झुटको राजनीति गरेको छ र तपाईहरूले बुझ्नुपर्छ। आज पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा मिस ममता ब्यानर्जीले जलपाइगुडीको प्राङ्गणबाट पर्मानेन्ट पोलिटिकल सल्युसन म गर्छु भनेर भन्नुभएको छ। र हाम्रो विषयमा जबसम्म स्टेट गभर्मेन्ट अन बोर्ड छैन तबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुन सक्दैन। केन्द्रले खालि केही पनि गर्नु सक्दैन र जबसम्म स्टेटले हरियो झन्डा उठाउँदैन तबसम्म केन्द्रले केही गर्नु सक्दैन। र त्यसले गर्दा हामीले बुझ्नुपर्छ बीजेपीको झुटको राजनीति। मिस ममता ब्यानर्जीलाई अजमाएर हेरौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन पहाड तराई अनि डुवर्सलाई लिएर तराई र डुवर्सको भूभागहरू गाभेर भोलिको दिनको गोर्खाल्यान्डको मानचित्र बनाउनुमा हामी लागि परौँ। अध्यक्ष श्रीमान विमल गुरुङज्यू लागि परेको छ। अनित र विनयको झुटको राजनीतिदेखिको हामी सतर्क बसौँ। गोर्खाल्यान्डको आन्दोलन बेच्ने यिनीहरू हो। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूले आत्मसमर्पण गरेको छैन। आज गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको आन्दोलन बेचेको छैन। अध्यक्ष श्रीमान विमल गुरुङज्यूले गोर्खाल्यान्डको आन्दोलन बेचेको छैन। कलकत्ताको प्राङ्गणबाट 2024 को इलेक्सनमा जुन पार्टीले गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गर्छ त्यही पार्टीलाई लोकसभा चुनावमा सपोर्ट गर्छु भन्ने घोषणा गरिसकेको छ। र गोर्खाल्यान्ड स्टेट एसेम्ब्लीले दिँदैन, गोर्खाल्यान्ड पार्लियामेन्टको प्रेरोगेटिभ हो, पार्लियामेन्टले गोर्खाल्यान्ड बनाउँछ। र 2024 को पार्लियामेन्ट्री इलेक्सनमा गोर्खा जनमुक्ति मोर्चाले त्यही पार्टीलाई सपोर्ट गर्छ जुन पार्टीले गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गर्छ भन्ने घोषणा गरिसक्नु भएको छ। र तपाईहरूले यो अनित थापा र विनय तामाङले जुन प्रकारले करप्सन गरेको छ, 70% कामको पैसा खाएर 30% खालि काम गरेको छ, त्यो तपाईहरू अब गाउँ बस्ती समाज सबै जागरुक भएर खोज्नुहोस्। तपाईहरूले आरटीआई गरेर कामको लेखाजोखा माग्नुहोस् र तपाईहरूले सबैजनाले अब आफ्नो हक र अधिकार खोज्नुपर्छ। टिचर्स एपोइन्टमेन्टमा पनि त्यही प्रकारको घोटाला भएको छ, टिचर्स एपोइन्टमेन्टमा पनि घोटाला भएको छ। र युवाहरू जागरुक हुनुहोस्, सचेत हुनुहोस् र गोर्खा जनमुक्ति मोर्चाको हातलाई बलियो बनाउनुहोस्, अध्यक्षको हातलाई बलियो बनाउनुहोस्। यही नै भन्दै मेरो सम्बोधनलाई यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।